अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। आमेन। हिब्रू 2:14 र 15 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 1 अध्यायको 6 देखि 8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ येशूतिर ध्यान आकर्षण गर्नु। लेखिएको छ धर्मशास्त्रमा परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। आमेन। प्रभु मलाई प्रचार गर्ने यस्तो बुद्धि अनि नम्रता दिनुहोस् जसबाट आज मेरो प्रचार सुनेर घर फर्कँदै गर्दा उनीहरू म र मेरो प्रचारप्रति होइन तर तपाईप्रति आकर्षित हुनुपर्छ। यो एक प्रचारकको प्रार्थना थियो। र पद 6 ले यो सुसमाचारका लेखक यूहन्नालाई होइन तर बप्तिस्मा दिने यूहन्नालाई उल्लेख गर्दछ। बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले येशू प्रभुको अग्रगामीको रूपमा पठाउनु भएको थियो र पुरानो करारको अगमवक्ताहरू जस्तै उनी पनि एउटा विशेष सेवकाईको निम्ति परमेश्वरबाट पठाइएका थिए। उनको मिसन ख्रिस्टको अगमबानीलाई घोषणा गर्नु थियो।
बप्तिस्मा दिने यूहन्ना यो सत्यतालाई पुष्टि गर्न आउनु भएको थियो कि साँच्चै येशू संसारको ज्योति हुनुहुन्छ। सबै मानिसहरूले उहाँमाथि विश्वास गरून् भनी येशूको सत्यताको सूचक हुनको निम्ति उनी पठाइएका थिए। यदि यूहन्नाले सबै ध्यान आफैतिर आकर्षण गर्ने कोसिस गरेका भए उनी आफ्नो नियुक्ति गरेको कार्यप्रति इमान्दारी हुने थिएनन्। बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई आफूतर्फ होइन तर येशूतिर आकर्षित गरे। तपाईको सेवकाईको पछि के उद्देश्य रहेको छ त नि? तपाईको वरदान अनि प्रतिभाहरूका पछि के उद्देश्य रहेको छ? के तपाई सेवकाई गर्दै हुनुहुन्छ अनि वरदान र प्रतिभाहरू मानिसहरूलाई तपाई आफैप्रति आकर्षित गर्नको निम्ति प्रयोग गर्दै हुनुहुन्छ वा साँच्चै नै परमेश्वरको महिमाको निम्ति? हामी सक्रिय सामाजिक सञ्जालको समयमा बाँचिरहेका छौँ जहाँ मानिसहरू ध्यान आकर्षण गर्नको निम्ति धेरै कुराहरू गर्दछन्। तपाईले गर्ने सबै कार्यहरू येशूतर्फ ध्यान आकर्षित गर्ने उद्देश्यले गर्नको निम्ति परमेश्वरको अनुग्रह अनि बुद्धि मागौं। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईतिर ध्यान आकर्षण गर्नको निम्ति मलाई अनुग्रह अनि बुद्धि दिनुहोस्। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पठाउन सक्नुहुन्छ। प्रार्थनाका विषयहरू पनि हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि तपाईहरू जसलाई परमेश्वरले उहाँको महिमाको निम्ति चुन्नु भएको छ, बोलाउनु भएको छ, सेवकाईमा हुनुहुन्छ, परमेश्वरमा अझै बढी इमान्दारी भएर तपाईको सेवकाई निरन्तरता दिनुहोस्। परमेश्वरले यसको इनाम पक्कै पनि तपाईलाई दिनुहुन्छ। मानिसलाई आकर्षण नगरौं तर परमेश्वरलाई आदर गरौं। अनि तपाईहरू जसले कार्यक्रम सुन्दै हुनुहुन्छ परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरले हामी मानिस जाति आजीवन भरि रहेको मृत्युको डरको बन्धनबाट छुटाउनको निम्ति आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भयो र उहाँ पनि रगत र मासुको शरीर भइकन क्रुसमा बलिदान हुनुभयो तपाई र मेरो पापको निम्ति र मृत्युको निम्ति। अनि उहाँले हामीलाई अनन्तको जीवन आफ्नो क्रुसद्वारा दिनुभएको छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्। येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन तपाईले स्वीकार गर्नुभएर आफ्नो जीवनमा त्यो अनन्त जीवनलाई लिन सक्नुहुन्छ अनि मृत्युको डरबाट पनि तपाईले छुटकारा पाउन सक्नुहुनेछ। र तपाईको जीवनमा तपाईले गर्नुभएको यो एउटा यस्तो निर्णय हुनेछ कि जुन निर्णयको निम्ति तपाईले कहिल्यै पनि पछुताउनु पर्ने छैन र तपाईको जीवनको सबैभन्दा असल निर्णय हुनेछ। यदि परमेश्वरको बारेमा तपाईहरू अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारी सँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई किल्ला मेरो शरण स्थान, यिना तपाईँ। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म